आज हामी सिक्किमका छुटेका 12 जाति समुदायका अध्यक्षगणहरू यहाँनिर भेला भएका छौँ र साथै सिक्किममा छुटेका जातिको लागि उत्थानको लागि काम अगाडि बढाउनलाई हाम्रा एउटा सङ्गठन इकोस प्लस वानका एक्जिक्युटिभ र सबै एसोसिएसनका अध्यक्षगणहरू यहाँ हुनुहुन्छ र आजको अनि इकोसका चेयरम्यान पनि यहाँ हुनुहुन्छ। र आज हामी यहाँहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागत जनाउन चाहन्छौँ र हाम्रो मेन कुरा हाम्रो जातिलाई एउटा हामीहरूको डिमान्डलाई फुलफिल गर्नलाई सिक्किम सरकारले गरेको कामलाई जुन एउटा दस्तावेज बनेको थियो 12 जातिको, त्यो 12 जातिले बनाएको जो 12 जातिको विषयमा बनाएको जुन दस्तावेज छ त्यो सिक्किम स्टेट हाई लेभल कमिटीले सिक्किम सरकारलाई गत 18 अगस्त 2025मा दिल्ली स्थित सबमिट गर्नुभएको थियो र त्यसलाई सिक्किम सरकारले आफ्नो सरकारी दस्तावेजको रूपमा 12 डिसेम्बर 2025मा प्रथमपल्ट सिक्किमको इतिहासमा होला यो रेजुलेसन जातीय हाम्रो कम्युनिटीको लागि जुन रेजुलेसन आयो, एउटा जातीय रेजुलेसन कम्युनिटीको लागि एउटा वेलफेयरको लागि जुन रेजुलेसन यो गभर्मेन्टको तर्फबाट जुन रेजुलेसन योपालि रेजुलेसन नम्बर 1 2025 सिक्किम विधानसभामा पास भएको छ र यसलाई प्लेस गर्नुभएको थियो सोसल वेलफेयर मिनिस्टर श्रीमान सान्डुप लेप्चा सर र यसलाई सेकेन्ड गर्नुभएको थियो भीमहाङ लिम्बू, उहाँ पनि सिक्किम सरकारका मन्त्री हुनुहुन्छ। र यो एउटा हाम्रो ऐतिहासिक कार्यक्रमलाई, हाम्रो सिक्किम सरकारले गरेको कार्यक्रमलाई आज हामी सबै एक भएर आएर यहाँनिर भेला भएर हजुरहरूलाई यहाँ जानकारी दिन चाहन्छु र हामी सिक्किम सरकारलाई पनि धेरै धेरै धन्यवाद दिनका लागि हामी यहाँ उपस्थित छौँ र अगाडिको कुरालाई हाम्रा डाक्टर एसके राई जो इकोस प्लस वानको चेयरम्यान हुनुहुन्छ उहाँलाई म निवेदन गर्छु।
यहाँहरू सबैलाई नमस्कार, गुड आफ्टरनुन। आदरणीय प्रेस एन्ड मिडिया साथीहरू, आज यस एट्रियम होटल गान्तोकमा यो प्रेस कन्फरेन्सको लागि तपाईँहरू यसरी आइदिएकोमा म तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले भनेको जस्तै, on the onset, on behalf of the presidents of the 12 left out indigenous communities of Sikkim and plus ECOS plus one, I'd like to thank the Honorable Chief Minister of Sikkim, Shri Prem Singh Tamang, and the Government of Sikkim for having passed the resolution in the Sikkim Legislative Assembly on 12/12/2025 to ratify the final report, उहाँ सरले भने जस्तै, of the Sikkim State High Level Committee, which recommends the inclusion of the 12 left out indigenous community of Sikkim in the list of Scheduled Tribes under the Constitution of India. तपाईँहरूलाई अब थाहा भएकै कुरो हो है, उहाँले भने चाहिँ, मैले भने चाहिँ अब त्यो रिपोर्टलाई राटिफाई गर्नुको लागि तपाईँहरूलाई हामीले निमन्त्रण गरेको थियौँ। तपाईँहरूकै मार्फत हाम्रा सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यू र सिक्किम सरकारलाई हामी सबैको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ रेजोल्युसन पास गरिदिएकोमा। साथै तपाईँलाई थाहा भएकै कुरो, Sikkim State High Level Committee CM साहब र गभर्मेन्टले नियुक्त गरिदिएकोमा पनि, कन्स्टिट्युट गरेकोमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले एकदम excellent foolproof and watertight report तयार पारिदिएकोमा, साथै सारा भारतको अब ज्ञानी अनि विद्वानहरूलाई पनि यहाँ त्यो हाई लेभल कमिटी नियुक्त गरेर त्यो रिपोर्ट बनाएकोमा सिएम साहब र सिक्किम सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब after the Government of Sikkim presents the report, तपाईँलाई थाहा भएकै कुरो हो, through the Social Welfare Department त्यो रिपोर्ट चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयर्स जान्छ। मिनिस्ट्री अफ ट्राइबल अफेयर्स चाहिँ आरजीआई सेन्ससमा जान्छ। Then RGI सेन्ससले चाहिँ सबै कुरो ठिक छ भने चाहिँ एनसिएसटीमा पठाउँछ। त्यस पश्चात तपाईँको थ्रु the parliament तपाईँको प्रेसिडेन्ट अफ इन्डियामा जान्छ। तर तर मलाई पूर्ण विश्वास छ कि यसपालि चाहिँ यो Registrar General of India Censusले, RGIले चाहिँ यो renowned anthropologist, sociologist and social scientistबाट तयार पारेको चाहिँ नि यसपालि चाहिँ रिजेक्ट गर्दैन होला भनेर चाहिँ मलाई पूर्ण विश्वास छ। Because it is well made and written as per the template. यहाँ हाम्रो सबै साथीहरू छ, यहाँ डाक्टर विमल पनि छ, म्याडमहरू। हामीलाई चाहिँ नि बनाउँदाखेरि पहिला चाहिँ ह्यापहजार्ड गर्थ्यौँ, तर उहाँले चाहिँ एउटा टेम्प्लेट दिएको थियो। So as per the template हामीले बनाएको छौँ। सो हाम्रो रिपोर्ट चाहिँ यसपालि एकदम फुल प्रुफ जस्तो लाग्छ। त्यसमा अब हाम्रो सबै जातिको एक एकजनालाई चाहिँ खटाएको थियो त्यो अब हाई लेभल कमिटीबाट। उहाँहरूको पनि योगदान छ। उहाँले पनि रिसर्च स्कलरहरू उहाँले नियुक्त गरेर त्यसमा थपथाप गरेर बनाएको छ। एउटा इक्जाम्पल म देखाउनुलाई एउटा यहाँ म राई भए पनि यो राईकै रहेछ, होइन? अन्त यो यस्तो खालको बनाएको छ। अन्त एकदम यो चाहिँ राम्रो छ भनेर चाहिँ मलाई पूर्ण विश्वास छ। एन्ड त्यो मात्रै होइन, अब हामीले प्राइमेरी डाटा भन्छ, फिल्डमा गएर कतिवटा काम गऱ्यौँ। त्यहाँबाट अर्को चाहिँ सेकेन्डरी डाटा, जस्तै अब भिन्दै भिन्दै किताबहरू हुन्छ, होइन? यो किताबहरू माने कन्सल्ट गरेर हामीले त्यो चाहिँ तयार, हामीले मात्रै भन्न, हाम्रो सहयोगले सिक्किम स्टेट हाई लेभल कमिटीले तयार गरेर तपाईँको अस्ति 18 अगस्त 2025मा तपाईँको न्यू दिल्लीमा सिक्किम सरकारलाई बुझाएको थियो। त्यो रिपोर्टहरू फोर भोल्युम चाहिँ उहाँले भनेको जस्तै क्याबिनेटबाट पास भएर फेरि सिक्किम स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ पारित भएको छ। अर्को कुरो चाहिँ यसपालि चाहिँ हामीलाई एकदम यो रिजल्ट चाहिँ पोजिटिभ हुन्छ नै भनेर हामीलाई विश्वास छ, होइन सबैलाई? यस, सबैलाई विश्वास छ? Yes sir. And एउटा कुरो म भन्न चाहन्छु, सायद तपाईँहरूलाई पनि भित्रीबाट सोच्नुहुन्छ होला, पहिलाको र अहिलेको चाहिँ केही अन्तर छ, होइन? अब यहाँ म राईको कुरा गरौँ भने यहाँ मेरो one of the founder members Doctor Bimal Rai, CB Rai हुनुहुन्छ। पहिला हामी बनाउँदाखेरि अब तामाङ र रिम्बुले पाएपछि 2004मा अब मलाई इन्चार्ज एज अ चेयरम्यान दिएको थियो, उहाँले पनि सहयोग गरेको थियो। अब यस्तो प्रकारको 2004, 2007मा बनाएको थियौँ। तर हामी त PhD scholar पनि होइन, एक्सपर्ट पनि होइन, होइन? हाम्रोमा त्यति बेला नानीहरूले PhD पनि गरेको थिएन। अहिले भर्खरै भर्खरै सबै जातिको, I think, होइन, PhD स्कलर्सहरू आउँदैछ। सो यसपालि चाहिँ गभर्मेन्टले त्यो सिक्किम स्टेट हाई लेभल कमिटीलाई सघाउनुको लागि रिसर्च पर्सनहरू है, जस्तै यहाँ डाक्टर योगेश हुनुहुन्छ, उहाँ पनि PhD scholar, यहाँ CB Rai, त्यस्तै प्रकारले अरू अरू पनि म देख्दैछु। त्यो मात्रै होइन, आजै अनरेरियम दिएर तिनजना एक्सपर्ट्सहरूलाई, रिसर्च पर्सन PhD गर्ने या PhD गर्दै गरेकोहरूलाई चाहिँ सरकारले नियुक्त गरेर उहाँलाई अनरेरियम पनि 30-30 हजार दिएको थियो, होइन, महिनाकोमा गरेर चाहिँ एकदम राम्रो भएको छ। त्यस कारणले गर्दा मलाई पूर्ण विश्वास छ कि यसपालि चाहिँ त्यो चाहिँ RGIले रिजेक्ट गर्दैन भनेर। अब कतिजनाले सोध्छ, अब RGIले दुई खेप रिजेक्ट गर्यो अरे, कि फेरि कसरी तपाईँहरूले बुझाउँदैछ भनेर। तर 16/1/2024मा चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयर्सबाट एउटा चिठी आएको थियो गभर्मेन्ट अफ सिक्किमलाई थ्रु the welfare department. त्यस्तै प्रकारले 26/6/2024मा आएकोले त्यस पश्चात चाहिँ गभर्मेन्टले यो सोच्यो कि एउटा चाहिँ यसपालि चाहिँ एकदम माने एक्सपर्टहरू, अब तपाईँलाई थाहा भएकै कुरो हो। अब तपाईँको यसो हेऱ्यो भने अब एकदम एक्सपर्ट म किन भन्छु भने, हेर्नुहोस्, प्रोफेसर BB Sharma, अब उहाँ चाहिँ Director Anthropological Survey of India कोलकातामा छ। अहिले उहाँलाई मैले भेट्नु जानु पऱ्यो भने it's not easy, तर उहाँलाई चाहिँ चेयरम्यान बनाउनु भयो। त्यस्तै प्रकारले तपाईँले महेन्द्र पी लामा त, उहाँलाई त चिन्नुहुन्छ, होइन? उहाँले यहाँ कतिवटा सिक्किमलाई एडभाइस गर्नुहुन्छ इकोनोमिक्स एन्ड सबै कुरोमा, उहाँलाई पनि नियुक्त गर्नु। भर्जिनिया जाजा, उहाँले त ट्राइबलसिपको लागि जिन्दगीभर काम गर्नुभएको छ। And he is professor of sociology, Tata Institute, होइन? प्रोफेसर लामा त तपाईँहरूलाई याद छ, JNU हुनुहुन्छ। सत्यब्रत चक्रवर्ती, तपाईँले कतिजनाले एसियाटिक सोसाइटी अफ इन्डिया सायद सुनेको छैन होला। त्यो चाहिँ पार्क स्ट्रिट 1मा चाहिँ ब्रिटिस टाइमदेखि, 300-400 वर्षदेखि नै त्यहाँ एउटा म्युजियम पनि भनौँ, रिसर्च सेन्टर छ। त्यहाँ गयो भने चाहिँ तपाईँले सिक्किमको मात्रै होइन, सारा इन्डियाको दस्तावेजीकरण 300-400 वर्षको पाउनुहुन्छ। त्यस्तो त्यहाँको तपाईँको जेनरल सेक्रेटरी पनि नियुक्त गर्नुभएको थियो। Nupur Tiwari, she is a professor, Indian Institute of Public Administration and Tribal Ministryमा। त्यस्तै प्रकारले Sarit Kumar Chaudhary, Faculty of Social Science, उहाँ अरुणाचलमा थियो, अहिले वेस्ट बेङ्गलमा आउनुभएको छ। And Rangan Datta, IAS and former senior official and in the Registrar General, RGI-कै हुनाले गर्दा कतिवटा उहाँले अघि फिडब्याक, अघि मैले भने टेम्प्लेटहरू दिनु सक्नु भएको थियो। AB Ota, advisor, United Nations Children's Fund, UNICEF त तपाईँले सुन्नै भएको, ट्राइबल म्युजियम उहाँ ORGI-मा पनि गर्नुभएको थियो। त्यस कारणले गर्दा उहाँले हामीलाई कतिवटा टेम्प्लेट दिँदा चाहिँ एज पर that template हामीले गर्नु सक्यौँ। नभए त हामीले पहिला लेख्दाखेरि त ऱ्यान्डमली लेखेको थियौँ। Then अब सन्ध्या थापा हाम्रो एकदम रिनाउन्ड HOD sociology डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँ मेम्बर थियो। And then Bidu Pant sir, honorable advisor, and myself as chairman of ECOS, and हाम्रो सोसल वेलफेयर डिपार्टमेन्टको सेक्रेटरीलाई चाहिँ मेम्बर सेक्रेटरी बनाएको थियो। यसर्थ अब I'm talking about 2003-4, 20-22 वर्ष अगाडि प्लस बिचमा जुन चाहिँ हामीले दस्तावेजीकरण गरेको थियो र अहिले बनाएको, अघि एउटा भल्युम देखाएँ, this is the second volume। त्यस्तै प्रकारले चारवटा भल्युम छ, एकदम राम्रो भएको छ। अन्त मलाई पूर्ण विश्वास छ कि हामी अवश्य आउने दिनमा हामी, के अरे, ट्राइबल हुनेछौँ। अनि तपाईँहरूको जानकारीको लागि HCM सरले एउटा टिम बनाउनेछ, त्यसमा चाहिँ विथ the two MPs हामी इभन नर्थ इस्टमा जानेवाला छौँ, नर्थ इस्टको MPs and CM-हरूलाई भेट्नेछौँ। अन्तखेरि अब प्राइम मिनिस्टर, होम मिनिस्टरलाई पनि भेट्ने कोसिस गर्नेवाला छौँ। त्यस्तै प्रकारले मिनिस्ट्री अफ ट्राइबल अफेयर्समा चाहिँ गएर हामीले अब यो पश्चात चाहिँ काम गर्नेवाला छौँ। फेरि पनि तपाईँहरूको मार्फत HCM साहबलाई यो हाई लेभल कमिटी नियुक्त गरिदिएकोमा, साथै रेजोल्युसन पारित गरिदिएकोमा म उहाँलाई हामी सबै 12 जातिको प्रेसिडेन्ट एन्ड मेम्बर्सहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू पनि सधैँ यसरी आएर हाम्रो प्रेस कन्फरेन्समा हामीलाई सामेल भएर बसिदिएकोमा धन्यवाद दिन चाहन्छु।